बजेट निर्माणले आमूल परिवर्तन गर्ने प्रधानमन्त्री प्रचण्डको घोषणा। चुनावमा हारेकालाई राष्ट्रिय सभामा लिएर जानेहरूबाट यो व्यवस्थामाथि खतरा रहेको रवि लामिछानेको जिकिर। ट्राफिक छलेर तीव्र गतिमा बस गुडाउँदा नै दुर्घटना भएको राप्ती बस दुर्घटनाका प्रत्यक्षदर्शीहरूको भनाई। बागलुङको ढोरपाटनमा भएको जीप दुर्घटनाका घाइतेलाई हेलिकप्टर मार्फत पोखरा ल्याइयो। काठमाडौँको सेतो पहरामा निजी गाडी दुर्घटना हुँदा 5 जनाको मृत्यु। मन्त्रालयको संख्या घटाउनु पर्ने जस्तो लागिरहेको उपप्रधानमन्त्री श्रेष्ठको जिकिर। अत्तरियामा कुटपिटबाट एकजनाको मृत्यु, 6 जना पक्राउ। फरक विचारका दल र संघ संस्थासँग सहकार्य गर्दा आफ्नो पार्टीको नीति तथा सिद्धान्त बिर्सन नहुने केपी शर्मा ओलीको जिकिर। माओवादीको विधान सम्मेलन फागुन 1, 2, 3 गते हुने। परीक्षा दिन बुटोल हिँडेका थिए, बसको ढोकाबाट हाम फालेर जोगिए नेपालगञ्जका आशुतोष गौतम। मानव अङ्ग प्रत्यारोपण केन्द्रमा 2 वर्षका बालकमा कलेजो प्रत्यारोपण। राष्ट्रिय निर्वाचनका लागि उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान। बन्द कारखाना सञ्चालन गर्न सहयोग जुटाउँदै डाक्टर महावीर पुन। रञ्जिता श्रेष्ठ नागरिक उन्मुक्ति पार्टीको सहअध्यक्षमा मनोनित। चिसोले महोत्तरीका दलित बस्तीमा बिचल्ली। त्रिभुवन विमानस्थलबाट अन्तर्राष्ट्रिय यात्रु अहिलेसम्मकै धेरै। आन्तरिकतर्फ भने उडान र यात्रु दुवै घटे। कुटुमा कुटु सुपारी दाना बन्यो। युट्युबमा धेरै हेरिने नेपाली गीत 20 करोड पटक हेरियो। गौरीगञ्जमा आदिवासी जनजातिको मौलिक खाना महोत्सव। झाडीको आगलागी व्यापक भएपछि पश्चिम अस्ट्रेलियामा स्थानीयहरूलाई स्थानान्तरण हुन आग्रह। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटमा मधेस लुम्बिनी र पुलिस क्लबको विजयी सुरुवात। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल पुस महिनाको 29 गते आइतबार जनवरी 24 तारिक राष्ट्रिय भक्का दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बजेट बनाउँदा पहिले भन्दा पनि आमूल परिवर्तन गर्ने बताउनु भएको छ। इतिहासमै पहिलो पटक आर्थिक विकासमा सर्वाधिक जोड दिने उहाँको भनाइरहेको छ। नेकपा माओवादी केन्द्र स्थायी कमिटिको बैठकमा सम्बोधन गर्दै पार्टी अध्यक्ष समेत रहेका प्रचण्डले बजेट वैधानिक र वस्तुवादी बनाउँदा संसदमा अर्थमन्त्रीबाट पेश हुने जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, अबको बजेट बनाउँदा पहिले सरकारमा छलफल गरिन्छ, अन्तिममा जनताको निगरानी, नियन्त्रण र हस्तक्षेपको स्तरसम्म उठाइन्छ। त्यसो हुँदा जनताले के चाहेका छन् भन्ने कुरा आउँछ। बजेटको सिलिङ बनाउँदा पनि सबै कुराहरू सबैसँग छलफल गरिन्छ। राष्ट्रपतिबाट नीति तथा कार्यक्रम प्रस्तुत हुनुभन्दा अगाडि नै व्यापक छलफल गरिने पनि प्रचण्डको भनाइरहेको थियो। प्रधानमन्त्री दाहालले बजेटको सिलिङ तय गर्दा पनि विगतको भन्दा पनि उन्नत स्तरले गर्ने तयारी र जानकारी दिएको पार्टीका नेता कार्यकर्तालाई आग्रह पनि गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले सत्तामा रहेका दलहरूबाट नै परिवर्तनमाथि खतरा रहेको बताउनु भएको छ। राजसभा सांसद विराज भक्त श्रेष्ठको एक वर्ष कार्यकालको प्रतिवेदन सार्वजनिक कार्यक्रममा उहाँले यस्तो बताउनु भएको छ। केही समय अगाडि सम्पन्न चुनावमा पराजित भएका व्यक्तिहरूलाई चोरबाटोबाट राष्ट्रिय सभामा ल्याउन खोज्नेहरूबाट अहिलेको व्यवस्थामाथि प्रहार भएको उहाँको भनाइरहेको छ। उहाँले भन्नुभयो, परिवर्तनमा प्रहार त्यसले गर्यो जसले भर्खरै चुनाव हारेकालाई यिनीहरूलाई 90 हुँदैन भन्ने चोरबाटोबाट राष्ट्रिय सभामा ल्याउनका लागि संविधान र व्यवस्थामाथिको भन्दा मजाक बनाएर यो काम गरे उनैले प्रहार गरिरहेका छन्। राष्ट्रपतिले चुनाव राखेको ठाउँमा पनि भर्खर चुनाव हारेका मान्छेलाई लिएर आउने अनि व्यवस्थामाथि खतरा भयो भन्ने उहाँले प्रश्न गर्नुभयो। उहाँले भन्नुभयो, यो व्यवस्थामाथि नै खतरा कहाँबाट र कसबाट छ? कसले यो व्यवस्थामा खतरा बनाएको छ? परिवर्तनमाथि प्रहार यसले गरेको छ, उसले गरेको छ भन्दा भन्दा पनि अनुसन्धान हुँदा हुँदै फाइल बन्द भयो। जसले चुनाव हारेको मान्छेलाई राष्ट्रिय सभामा ल्याउनका लागि संविधानको भद्दा मजाक बनाउँछ। उहाँले भन्नुभयो, यो व्यवस्थामा यति खतरा कसबाट भएको छ? कसले यो व्यवस्थालाई खतरा गराएको छ? परिवर्तनमाथि प्रहार त्यसले गर्यो जसले अनुसन्धान हुँदा हुँदैको फाइल बन्द गर्यो। जसले चुनाव हारेका मान्छेलाई राष्ट्रिय सभामा चुनावमा ल्याउनका लागि पनि संविधानको भद्दा मजाक बनाउँदैछ, उहाँको जिकिर छ। बाँकेको कोहलपुरबाट काठमाडौँ हिँडेको भे 1 ख 3912 नम्बरको यात्रुवाहक बस शुक्रबार बेलुका 6:45 बजे खचाखच यात्रु भरेर हिँडेको थियो। बाँके दाङमा माघी लागिसकेकाले केही स्थानीय उभिएर पनि जानका लागि चढेका थिए। केही अमिलियामा झरे, केही लमहीमा झरेपछि गाडीमा सिटभन्दा कम भइसकेको थियो। समथर बाटो वरिपरि कुनै पनि खाल्डाखुल्डी नै छैन। पूर्व पश्चिम राजमार्गमा रहेका खाल्डाखुल्डीको बाटो सकेर सजिलो बाटो लागेको स्थानमा पुगेको थियो बस। दुर्घटनामा सामान्य घाइते भएका सल्यान त्रिवेणी गाउँपालिका वडा नम्बर 4 का 28 वर्षका लालबहादुर नेपालीले प्रहरीले नियन्त्रणमा लिएपछि सोधपुछमा भनेका छन्। चालक नेपालीले बस गुड्दा गुड्दै पट्टा भाँचिएको र चक्का नघुमेपछि अनियन्त्रित भएर नदीमा खसेको बताएपछि बसमा रहेका यात्रु, स्थानीय र प्रहरी कसैले पनि त्यो अवस्था नरहेको बताउँछन्। उनीहरूले चालकले भने जस्तो सिधा पुलमा स्टेरिङ घुमाउनु पर्ने अवस्था भने देखिँदैन। 12 जना यात्रुहरूको ज्यान जाने गरी भएको सार्वजनिक यात्रुवाहक बस रात्रि बस दुर्घटनामा चालकको गम्भीर लापरवाहीले नै भएको प्रहरीले प्रारम्भिक अनुसन्धानबाट देखाएको छ। बाँकेबाट हिँडेपछि लमैमा खाना खाएर हिँडेको सो बस राति करिब 10:30 बजेतिर बस दाङको राप्ती गाउँपालिका स्थित राप्ती पुलबाट नदीमा खस्दा त्यसमा सवार 12 जना यात्रुको मृत्यु भएको थियो भने 23 जना घाइते भएका छन्। घटनाका एक प्रत्यक्षदर्शीले तीव्र गतिमा हुइकिएको रात्रि बस भालुवाङ स्थित पुलको मुखैमा रहेको प्रहरी चेकपोस्टमा समेत दर्ता नगरी भागेको प्रत्यक्षदर्शीको भनाइ छ। प्रहरीले समेत त्यसलाई पुष्टि हुने गरी उक्त गाडी भालुवाङ चेकपोस्टमा दर्ता गरेको नदेखिएको जनाएको छ। जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी उपरीक्षक एसपी रामबहादुर केसीले बस मानवीय त्रुटिका कारण दुर्घटना भएको कि प्राविधिक कमजोरीका कारण भन्ने अनुसन्धान भइरहेको बताउनुहुन्छ। बस तीव्र गतिमा रहेको र भालुवाङमा रहेको प्रहरी चेकपोस्टबाट नै हरेक बस चेक जाँचका क्रममा भए पनि त्यो बस भने चेक पोइन्टमा समेत नरोकिकन गएको उहाँको भनाइरहेको छ। चेक पोइन्ट काटेको बस 100 मिटर नपुग्दै दुर्घटनामा परेको थियो। प्रहरीका अनुसार बस उल्टो परेर पल्टिएका कारण पनि बसभित्र रहेका यात्रुहरूलाई उद्धार गर्न निकै बेर लागेको थियो। 10:30 बजे दुर्घटना भएकाले बसबाट सबैको उद्धार गर्दा बिहान 3 बजेको थियो। सो दुर्घटनाका घाइते बुटोल सिटी अस्पतालमा उपचाररत रौतहटका 28 वर्षका सञ्जय कार्कीको भनाइ पनि घटनामा चालककै दोष रहेको देख्छन्। कार्की मामा र उनी कोहलपुर नजिकबाट चढेको, आफू पनि बस चलाउने भएकाले पनि बस धेरै गतिमा भएकाले बसेदेखि नै डर लागिरहेको बताउँछन्। बसको पट्टी भाँचिएको भन्ने कुरा चाहिँ बाटोमा कुनै खराबी थिएन, त्यो जस्तो लाग्दैन, तीव्र गति नै थियो। खाना खाएपछि चालक झपक्क भएको हुन सक्छ। उनले भने लमैमा खाना खाएपछि सिट परिवर्तन गरेर बसेका थिए। त्यहाँबाट हिँडेको केही समयमा बस दुर्घटना भएको र ढल्पे जस्तो लागेको, तर एकछिनमा भने जोडले बजारियो। त्यसपछि केही होस भएन। मामा र भान्जा दुवै होसमा आएपछि खोलाबाट बाटोमा जाने कुरा गर्यौं, तर मामा सक्नु भएन। एक्लो बाटोमा गए अनि प्रहरी आयो। एम्बुलेन्स मगाएर अस्पताल लागे। मैले अर्को गाडी खोजेर मामालाई लिएर बुटोल जाने योजना बनाउँदै थिएँ। मामाको मृत्यु भइसकेको कुरा प्रहरीले सुनाए। मलाई सोच्नै नसकिने पीडा भयो। घटनाका प्रत्यक्षदर्शी कपिलवस्तुका टिकराज पौडेलका अनुसार बसमा क्षमता भन्दा बढी यात्रु र तीव्र गतिका कारण नै भएको जनाइएको छ। उनले त्यो बसमा बाँकेबाटै चढ्न खोजे पनि कोचाकोच भएर नचढेको, तर सँगै अर्को बसमा आएको र भालुवाङको दुर्घटनामा परेको समयमा आफ्नो गाडी त्यही गाडीको पछि आएको र घटनाको सबै प्रकृति हेर्दा चालकको गम्भीर लापरवाही भएको बताउँछन्। मेरो त्यो घटनामा नपर्ने भागी रहेछ। त्यो बसमा चढेर पनि म सिट नभएर ओर्लेको हो। बसका सहयोगीले कोचेर यात्रु राखेका थिए, तर म त्यसरी नजाने भन्दै झरेको हुँ। दुर्घटना हुँदा त्यस पछाडिको बसमा थिएँ, झरेर सबै घटना हेरिरहेको हुँ। उनले भने दुईवटा बस सँगै थिए, जसमध्ये हाम्रो बस चेकिङमा अडियो, त्यो तीव्र गतिमा अगाडि बढ्यो, उनको भनाइ छ। बागलुङको ढोरपाटनमा शनिबार बिहान भएको जीप दुर्घटनामा गम्भीर घाइते भएका 3 जनालाई थप उपचारका लागि हेलिकप्टर मार्फत पोखरा ल्याइएको छ। बुर्तिबाङ बजारबाट ढोरपाटन उपत्यकातर्फ जाँदै गरेको जीप ढोरपाटन नगरपालिका 5 अस्तुमा दुर्घटना आउँदा 2 जनाको घटनास्थलमै मृत्यु भएको थियो भने 9 जना घाइते भएका थिए। घाइते लक्ष्मी गैरे, जोगनारायण गैरे र निरुता गैरेलाई थप उपचारका लागि पोखरा स्थित मणिपाल शिक्षण अस्पतालमा पठाइएको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी प्रहरी निरीक्षक दीपक बाबु केसीले जानकारी दिनुभएको छ। अन्य 6 घाइतेको बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। दुर्घटनामा जीप चालक ढोरपाटन नगरपालिका 4 का 30 वर्षका तिलक घरती मगर र चन्द्रगिरी नगरपालिका 11 काठमाडौँकी 28 वर्षीय संगीता अधिकारीको घटनास्थलमै मृत्यु भएको थियो। जीपको ब्रेक फेल भएर दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। शनिबार दिउँसो थानकोटको चितल्याङ सड़क खण्डको सेतो पहरा नजिकै सवारी दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। महानगरीय प्रहरी वृत्त थानकोटका प्रहरी नायक परीक्षक नारायण प्रसाद अधिकारीका अनुसार 4 जनाको घटनास्थलमा र 1 जनाको उपचारकै क्रममा बल्खु स्थित वैध अस्पतालमा मृत्यु भएको हो। काठमाडौँबाट चितल्याङ जाँदै गरेको बा प्र 01 023 च 6985 नम्बरको फोर्ड गाडी अनियन्त्रित भएर शनिबार दिउँसो 1:55 चन्द्रगिरी 4 हिमचुली दुर्घटना भएको उहाँको भनाइरहेको छ। गाडी सडकबाट 500 मिटर तल खसेको थियो। गाडीमा सवार 6 जना मध्ये एकजना भने हाम फालेर बाँच्न सफल भएका हुन्। दुर्घटनामा काठमाडौँ 30 मैतीदेवीका 67 वर्षका ओमकार निधि तिवारी, उहाँकी पत्नी 64 वर्षीय कल्पना तिवारी, उहाँका ज्वाइँ काठमाडौँ 2 का महेश कुमार गौतम, उहाँका छोराछोरी क्रमशः 6 वर्षीय स्मारिका र 4 वर्षीय प्रिन्साको मृत्यु भएको हो। घाइते स्मारिकाको अस्पतालमा उपचारकै क्रममा मृत्यु भएको हो। चालक महेश कुमारकी पत्नी सृष्टि तिवारी गौतम भने हाम फालेर बाँच्न सफल हुनुभएको छ।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मन्त्रालयको संख्या घटाउनु पर्ने प्रस्ताव राख्नु भएको छ। मन्त्रालय थप्ने कुरा अहिले जान नसकिने अडान राख्दै उहाँले बरु त्यसलाई घटाएर जान पर्ने आफूलाई लागेको बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित हस्तकला महासंघको 43औं वार्षिक साधारण सभामा बोल्दै उपप्रधानमन्त्री श्रेष्ठले महासंघको हस्तकला निर्यात विकास मन्त्रालय बनाऊ भन्ने माग सम्बोधन गर्न नमिल्ने बताउनु भएको छ। यो हस्तकला विकास मन्त्रालय नै बनाऊ भन्ने महासंघको माग सम्बोधन गर्न मिल्छ जस्तो आफूलाई नलागेको उपप्रधानमन्त्री श्रेष्ठको भनाइ छ। उहाँले हस्तकला सम्बन्धी छुट्टै विभाग स्थापना गरेर जाने कुरा भने सरकार सकारात्मक रहेको बताउनु भएको छ। उपप्रधानमन्त्री श्रेष्ठले सरकारले हस्तकला जस्तो तुलनात्मक लाभको क्षेत्रलाई प्राथमिकता दिएर मुलुकको आर्थिक विकासलाई तीव्रता दिन चाहेको बताउनु भएको छ। उहाँले सरकारले मुलुकको सुशासन र समृद्धिका लागि आफ्नो ध्यान केन्द्रित भएको पनि दोहोर्याउनु भएको छ। उपप्रधानमन्त्री श्रेष्ठले मुलुकको विकास र समृद्धिका लागि ठूलो ठूलो उद्योग स्थापना गरेर अगाडि बढ्न सकिने अवस्था तत्कालका लागि नरहेको र सरकारले पनि तुलनात्मक लाभका लागि पनि पहिचान गर्ने र त्यसलाई अगाडि बढाउने कामलाई प्राथमिकता दिएको बताउनु भएको छ। उहाँले हस्तकला क्षेत्रको विकासका लागि सो सम्बन्धी विश्वविद्यालय बनाउने विषयमा पनि सरकार सम्बन्धित पक्षसँग छलफल गरेर अगाडि बढ्न तयार रहेको बताउनु भएको छ। कैलालीको अतरियामा एकजनाको कुटपिटबाट मृत्यु भएको छ। जिल्लाको गोदावरी नगरपालिका स्थित अतरिया बजारमा रहेको दोहोरी साँझमा कुटपिटमा परी कञ्चनपुरको कृष्णपुर नगरपालिका 5 गुलरियाका 42 वर्षका श्याम देउवाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायकको परीक्षक कुलदेव चन्दले जानकारी दिनुभएको छ। 25 गते राति दोहोरी साँझमा कुटपिटपछि देउवा घर पुगेको र परिवारको सदस्यले राति नै उपचारका लागि धनगढी स्थित निसर्ग हस्पिटल ल्याएको प्रहरीको भनाइरहेको छ। उपचारकै क्रममा अस्पतालमा देउवाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता चन्दको भनाइ छ। देउवाको ज्यान गएपछि परिवारले इलाका प्रहरी कार्यालय मालाखेतीमा जारी दिएका थिए। शनिबारसम्म 6 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले फरक विचार रहेका राजनैतिक संगठन र संघ संस्थासँग सहकार्य गर्दा आफ्नो पार्टीको नीति तथा सिद्धान्त बिर्सन नहुने बताउनु भएको छ। उहाँले आफ्नो अस्तित्व सहितको अरूसँग पनि सहकार्य गर्न र सहभागिता जनाउन निर्देशन दिनुभएको छ। अखिल नेपाल महिला संघको तेस्रो बैठकमा महिला नेताहरूलाई निर्देशन दिँदै अध्यक्ष ओलीले आफ्नो पार्टी अगाडि सारेका एजेन्डाहरू अरूले नबोक्ने भएकाले पनि सहकार्य गर्दा त्यो कुरामा ध्यान दिन सुझाव दिनुभएको छ। उहाँले नेपालको राजनैतिक तथा सामाजिक परिवर्तनमा महिलाहरूको उल्लेखनीय योगदान रहेको स्मरण गर्दै अध्यक्ष ओलीले आफ्नो विषयमा अझै विज्ञ हुनुपर्नेमा जोड दिनुभएको छ। तपाईँहरूको क्षेत्रमा आफै विज्ञ भएर काम गर्नुहोला। उहाँले भन्नुभयो, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा विज्ञ कसैले पनि तपाईँहरूका एजेन्डा बोक्न सक्दैन। अध्यक्ष ओलीले तल्लो स्तरसम्म पार्टीको संगठन विस्तार गर्न ध्यान दिन पर्नेमा जोड दिनुभएको छ। एमाले अध्यक्ष ओलीले महिलाहरूले संगठित र असंगठित रूपमा नै देशमा रहेको परिवर्तनमा ठूलो योगदान गरेको बताउनु भएको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा हरेक परिवर्तनमा महिलाको भूमिका प्रशंसनीय रहेको ओलीको भनाइरहेको छ। 2004 सालकै आन्दोलनमा महिलाहरू गिरफ्तारीमा परेको उहाँले स्मरण गर्दै त्यस अगाडि पनि 1997 देखि नेपालको राजनैतिक सामाजिक परिवर्तनमा महिलाहरूले खेलेको भूमिकाको असाधारण रहेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रको विधान सम्मेलन फागुनको पहिलो हप्ता हुने भएको छ। शनिबार पार्टी मुख्यालय पेरिस डाँडामा बसेको पार्टी स्थायी कमिटिको बैठकले सो सम्मेलन फागुन 1, 2, 3 गते गर्ने औपचारिक निर्णय गरेको हो। सम्मेलनमा सहभागी हुने प्रतिनिधिहरूको मण्डलमा तय गरेको पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभएको छ। बैठकले राष्ट्रिय सभा निर्वाचनको तयारीका लागि पार्टीको तर्फबाट पनि समन्वय गर्न समिति बनाएको छ। पार्टी प्रवक्ता सापकोटाका अनुसार माओवादी केन्द्रले आफ्नो पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा पार्टी एकता संयोजन समिति बनाउने निर्णय गरेको छ। त्यसैगरी स्थायी कमिटिको पनि अर्को बैठक माघ 26 गते बोलाउने निर्णय बैठकले गरेको छ। प्रवक्ता सापकोटाले भन्नुभयो, सबैभन्दा मुख्य एजेन्डा विधान सम्मेलन हो। विधान सम्मेलन बारेमा फागुन 1, 2 र 3 गते विधान सम्मेलन गर्ने निर्णय भएको छ। यसका लागि प्रतिनिधिहरू छान्ने मापदण्ड तय गरिएको छ। यसको अतिरिक्त अर्को स्थायी समिति बैठक माघको 26 गते बस्ने निर्णय गरिएको छ। पार्टीले राष्ट्रिय सभा निर्वाचनको तयारीका लागि समन्वय समिति बनाएको छ। त्यसका लागि निर्णय गरिएको छ। अर्को पार्टी एकताको विषयमा पनि छलफल भएको थियो। पार्टी एकताको विषयमा एउटा पार्टीको संयोजक समिति हाम्रै पार्टी अध्यक्ष बनाउने नेतृत्वमा रहने पनि निर्णय भएको छ। माओवादी केन्द्रले पार्टीको हालै सम्पन्न पार्टीको विशेष रूपान्तरण अभियानले पार्टीका नेता कार्यकर्ताहरूको मूल्याङ्कनको वस्तुवादी आधार तयार पारेको प्रारम्भिक विश्लेषण गर्दै त्यसको विस्तृत छलफल आगामी माघ 26 गते बोलाएको स्थायी कमिटिको बैठकमा निर्णय गरेको जनाएको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 12 कोरियानपुरका 24 वर्षीय आशुतोष गौतम बुटोल जान शुक्रबार भे 1 ख 3912 नम्बरको रात्रिबसमा नेपालगञ्जबाट चढेका थिए। शनिबार बुटोलमा राष्ट्रिय वाणिज्य बैंकको परीक्षा थियो। शुक्रबार प्रशासनतर्फको सकिएपछि शनिबार लगततर्फको परीक्षा थियो। उनी नेपालगञ्जको मञ्जुश्री फाइनेन्समा काम गर्छन्। उनको एउटा अनौठो बानी रहेछ, बसको सिटमा नबस्ने। मेरो अचम्मको बानी छ। उनले भने, काठमाडौँ जाँदा कहिल्यै पनि सिटमा बस्दिन, उभिएरै यात्रा गर्छु। नेपालगञ्जबाट छुटेको बसले झण्डै 150 किलोमिटर यात्रा पार गरेर राति करिब 10 बजे भालुवाङ पुग्यो। बस सल्यानको त्रिवेणी गाउँपालिका 4 का 28 वर्षका लालबहादुर नेपालीले हाँकेका थिए। बसका सहचालक बाँकेको बैजपुर गाउँपालिका 3 का 21 वर्षका शंकर थारूसँग चिनापर्ची भएको थियो। गौतमका अनुसार चिनाजान भएकाले उनी सहचालकसँगै ढोका नजिकै उभिएर यात्रा गर्दै थिए। भालुवाङमा ट्राफिक चेकपोइन्ट नजिकै पुगे पनि बस रोकिएन, तर त्यसको हाइड्रोलिक ढोका भने खुला थियो। चेकपोस्ट राप्ती नदीको मुखमै थियो। त्यहाँ चेकिङ भइरहेकाले पनि चालकले रोक्दै नरोकी हुर्क्याए। त्यतिबेला बस 70-80 को स्पिडमा रहेको गौतमको अनुमान छ। बस चेक जाँचका लागि त्यहाँ रहेको ट्राफिक प्रहरीले सिटी पनि फुकेका रहेछन्, तर चालकले रोक्दै नरोकी बस दौडाए। केही पर पुगेपछि बस दायाँ बायाँ गर्दै अगाडि बढ्न थालेपछि मुटुमा ढ्याङ्ग्रो बज्न थालेको गौतम सुनाउँछन्। निमेषभरमै डिभाइडरमा ठोकिएर ठूलो आवाज आयो। उनले भने बस दायाँ हल्लिन थालेपछि आफूले हाम फालेको उनले बताउँछन्। ढोका खुल्लै थियो, अब दुर्घटना नै हुने हो भन्ने लागिसकेको थियो। बरु हातखुट्टा भाँचियोस् ज्यान त जोगेला भनेर ढोकाबाट पुलमा हाम फाले। उनले भने पुलमाथि हाम फाल्ने बित्तिकै ठूलो आवाजमा बस राप्ती नदीमा बजारिएको उनले बताए। जसो तसो गरेर उठेर हेरे, दिमाग शून्य भयो, के गर्ने कसो गर्ने सोच्नै सकिन। उनले भने एकैछिनमा बसमा रहेका अन्य यात्रुहरूको चिच्याहाट सुनेपछि उनको होस आयो। तल बसबाट मानिसहरू बचाउ बचाउ भनिरहेका थिए। गौतम पनि बस खस्यो भन्दै कराउन थाले। चेक पोइन्टमा रहेका प्रहरीहरू दौडेर आएका रहेछन्। एकैछिनमा ट्राफिक प्रहरी र भालुवाङवासी दुर्घटनास्थलमा जम्मा भएर घाइतेको उद्धारमा खटिए। गौतम सामान्य घाइते भएका थिए। त्यहाँ उनीसँगै घाइतेको उद्धार गर्न जुटे। केही बेर अगाडि ढोकामा आफूसँगै उभिएका सहचालकको उद्धारपछि उनलाई लिएर उपचार गर्न भालुवाङ क्लिनिकमा गए। हाम फाल्दा पुलमाथि एक बलड्याङ खाएपछि आफू सकुशल रहेको गौतम बताउँछन्। दायाँ हातमा सामान्य चोट लागेको थियो। एक्सरे गर्दा खासै चोट नदेखेपछि चिकित्सकले पेनकिलर दिएर पठाउनुभयो। उनले भने शंकरको पनि बाँकेमा उपचार जारी छ। दुर्घटनामा अन्य 12 जनाको मृत्यु भएको छ भने उनी बाहेक अन्य 22 जना घाइते छन्। भक्तपुर स्थित शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा पहिलो पटक 3 वर्षीय बालकको सफल कलेजो प्रत्यारोपण गरिएको छ। केन्द्रका कार्यकारी निर्देशक एवं वरिष्ठ मृगौला तथा कलेजो प्रत्यारोपण शल्य चिकित्सक डाक्टर पुकार चन्द्र श्रेष्ठको नेतृत्वमा बालकको सफल कलेजो प्रत्यारोपण भएको हो। केन्द्रका कार्यकारी निर्देशक डाक्टर श्रेष्ठले पर्साको वीरगञ्जमा 3 वर्षीय बालकका लागि 30 वर्षीय आमाले कलेजो दान दिएको जानकारी गराएका छन्। कलेजो प्रत्यारोपण गरिएका बालकको स्वास्थ्य अवस्था सामान्य रहेको उनले बताएका छन्। यसअगाडि यति सानो बालकको कलेजो प्रत्यारोपण गरिएको थिएन, यो पहिलो पटक हो। डाक्टर श्रेष्ठले भने केन्द्रमा यो साता शुक्रबारदेखि सोमबारसम्म लगातार 4 दिनमा 4वटा कलेजो प्रत्यारोपण गर्दैछौ। यो नेपालका लागि ठूलो सफलता हो। यसअगाडि केन्द्रले पुसमा एकैपटक 2 जना बिरामीको कलेजो प्रत्यारोपण सफलतापूर्वक सम्पन्न गरेको थियो। पुस 8 गते भक्तपुरका 22 वर्षका छोरालाई 47 वर्षीय बुवाले र पुस 9 गते सप्तरीका 25 वर्षीय भाइलाई 35 वर्षीय दिदीले कलेजो दान दिएर प्रत्यारोपण गरिएको थियो। केन्द्रले 2073 मङ्सिर 22 गते दक्षिण कोरियाका चिकित्सकको प्राविधिक सहयोगमा देशमै पहिलो पटक कलेजो प्रत्यारोपण सुरुवात गरेको हो। आगामी माघ 11 गते बिहिबार हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि शनिबार उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिएको छ। निर्वाचन आयोगको स्वीकृत कार्यक्रम अनुसार शनिबार बिहान 10 बजेबाट दिउँसो 1 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारलाई सम्बन्धित दलको निर्वाचन चिन्ह प्रदान गरिएको छ। साटोतै प्रदेश निर्वाचन अधिकृतको कार्यालयबाट उम्मेद्वारलाई सम्बन्धित दलको निर्वाचन चिन्ह प्रदान गरिएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। निर्वाचनमा 8 राजनैतिक दलका 51 जना उम्मेद्वार मैदानमा रहेका छन्। उक्त निर्वाचनका लागि यही पुस 23 गते उम्मेदवारी मनोनयन पत्र दर्ता भएको थियो। आयोगका अनुसार कोशी प्रदेशमा 5, मधेसमा 5, बागमतीमा 15, गण्डकीमा 8 र लुम्बिनी प्रदेशमा 6 जना उम्मेद्वार रहेका छन्। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा 6 जना उम्मेद्वारको मनोनयन दर्ता भएको छ। साथै प्रदेशमा महिला तर्फबाट 18, दलित समूहतर्फ 5, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदायतर्फ 8 र अन्य समूहतर्फ 20 गरी जम्मा 51 जना उम्मेद्वार रहेका छन्। राष्ट्रिय आविष्कार केन्द्रको सहयोगार्थ वैज्ञानिक डाक्टर महावीर पुन पुस्तक बिक्रीका लागि पूर्व पश्चिम महाअभियानमा निस्केका छन्। 30 वर्षदेखि बन्द रहेको वीरगञ्ज कृषि औजार कारखाना सञ्चालनका निमित्त सहयोग जुटाउन अभियान स्वरूप डाक्टर पुन यस अभियानमा लागेका हुन्। प्रति पुस्तक 750 रुपियाँमा बिक्री गरिरहेका डाक्टर पुनको भनाइरहेको छ। जुन जुन स्थानबाट निम्तो आउँछ सो स्थानमा पुगेर पुस्तक बिक्री गर्ने लक्ष्य राखेको उनले बताए। डाक्टर महावीर पुनको जीवनकथामा लेखक केन्द्रका संस्थापक अध्यक्ष समेत रहेका डाक्टर पुन यति बेला पुस्तक बिक्रीका लागि देश दौरानमा 2 साता बिताइसकेका छन्। 9 महिनाको समय लगाएर बन्द रहेको कारखानालाई मर्मत गरी सञ्चालन गर्ने वातावरण बनाएका छौं। उनले भने औजार उत्पादनका लागि आर्थिक स्रोत जुटाउनका लागि पुस्तक प्रकाशित गरी बिक्रीमा अभियानमा लागेको छु। नेपालको प्रतिभालाई स्वदेशमा राखेर सहयोग गर्ने र उद्यमी बनाउने लक्ष्य अनुसार राष्ट्रिय आविष्कार केन्द्र स्थापना गरेको पुनको भनाइरहेको छ। उनका अनुसार युवा प्रतिभाले उद्योग कल कारखाना खोलुन्, रोजगारीको सिर्जना गरून् र अर्थतन्त्र सबल बनाउन लागुन् भन्ने मुख्य उद्देश्य राष्ट्रिय आविष्कार केन्द्रको रहेको बताएका छन्। पुनले काठमाडौँबाट गजुरी हुँदै धादिङ, धादिङ बेसीबाट मलेखु, मोगलिन, गोर्खा, आबुखैरानी, लमजुङ, बेसीसर र बन्दीपुर हुँदै तनहुँका विभिन्न स्थानमा पुगेर पुस्तक बिक्री गरेका छन्। कुनै पनि सरकारको पालामा अर्थतन्त्र सुधार्ने काम गर्न नसकेको डाक्टर पुनको आरोप रहेको छ। बेरोजगारीलाई रोजगारी बनाउन र अर्थतन्त्र सबल बनाउनका लागि पनि राज्यले उद्योग कल कारखानामा लगानी बढाउनुपर्छ। उनले भने, सरकारसँग पैसा नभए पनि कारखाना सञ्चालन गर्ने जिम्मा लिएका हौं, उनको भनाइ छ। नागरिक उन्मुक्ति पार्टी नाउपाले संरक्षक अध्यक्ष रञ्जिता श्रेष्ठलाई सहअध्यक्षमा मनोनित गर्ने निर्णय गरेको छ। टिकापुरमा सम्पन्न प्रथम अधिवेशनबाट पार्टीको संरक्षक रेशम चौधरी अध्यक्षमा निर्वाचित भएपछि पहिलो बैठकबाट नै विधान संशोधन गर्दै श्रेष्ठलाई सहअध्यक्षमा मनोनित गर्ने निर्णय गरेको हो। श्रेष्ठ रेशम चौधरीकी श्रीमती हुन्। श्रेष्ठलाई सहअध्यक्षमा मनोनित गर्ने निर्णय गरेको बताउँदै नाउपा अध्यक्ष चौधरीले उक्त निर्णयको पत्र उनलाई पठाएको बताएका छन्। नाउपाले विधान संशोधन गरी दुईजना महासचिव हुने व्यवस्था पनि गरेको छ। पुसको अन्त्यमा मधेसमा चिसो बढ्न थालेको छ। मधेसका जिल्लाहरूमा घाम देखिँदा हर्ष बढाइ हुन्छ। बाक्लो हुस्मोसे डम्म ढाकेर चिसो स्याट चलिरहँदा सर्वसाधारण काममा निस्कन सकेका छैनन्। पहिलो साता बढेको चिसोका कारण महोत्तरीको विद्यालयमा जाडो बिदा दिएको थियो। माघे संक्रान्ति पर्व नजिकिए पनि हाट बजारमा भने चहल पहल घटेको छ। चिसोले सबै क्षेत्र प्रभाव परे पनि यहाँ गरिब तथा दलित बस्तीको अवस्था भने नाजुक छ। पराले झुप्राका गुजोमोज्ज बस्तीमा ससाना नानीहरूको जाडो छल्ने सहारा सडकमा मिल्किएका थिच्रा, थाङ्ना, प्लास्टिक र कसिङ्गर सोहोरिएर बालिने घुस कसिङ्गर जम्मा पारेर बालेको आगो बनेको छ। न ओढ्ने ओछ्याउने, न शरीर ढाक्ने लुगा। एक शीतले भिजेको कसिङ्गर सल्काउँदा निस्कने धुवाको मुस्लोभित्र घुर वरिपरि बसेर मनमा नै तातोको अनुभव गर्नुपर्ने जिन्दगी यहाँका मुसहर, बाँतर, मेस्तर, डोम, चमार र दुसाद बस्तीमा देखिँदैछ। यो मुटु कमाउने जाडोमा न बनीबुतो गर्न निस्किन सक्छन्, न घरमा पानी बाहेक तताएर खाने सरदाम केही नै छ। भङ्गाहा 3 सकरी बस्तीमा मुसहर टोलकी रामराजी सदा मुसहर भन्छन्, बच्चा बच्ची स्याहार्न मुस्किल छ। सो बस्तीकी अगुवाई रामराजी बढ्दो चिसोका कारण दैनिक ज्यालोदारी श्रम गरेर गुजारा गर्नु पनि आफूहरूको लागि जाडो मौसम सधैँ कष्टदायक भएको बताउँछिन्। बाक्लो हुस्सुसँगै चिसो सुरेटो चल्ने क्रमले हात गोडा कठ्याङ्ग्रिँदा कुनै पनि काममा निस्कन नसकेको त्यहाँका स्थानीयको भनाइ छ। मध्य र दक्षिण भेगमा त घाम नदेखिएको कैयौं दिन भइसकेको छ। अहिले बिहानै चिसो हावाले लगलगी मुटु कमाउने जाडो बढेको जलेश्वर नगरपालिका 2 का सामाजिक कार्यकर्ता जिरेखन पासवानको भनाइरहेको छ। निरन्तरको चिसोले व्यापार व्यवसाय मात्रै नभएर कृषि कार्य पनि प्रभावित बनेको छ। त्रिभुवन विमानस्थलबाट सन् 2023मा अन्तर्राष्ट्रिय तर्फ अहिलेसम्मकै धेरै 45,41,137 जना यात्रु आवतजावत गरेका छन्, जसमा नेपालबाट 24,20,787 जना विदेश गएका छन् भने 21,20,350 जना नेपाल भित्रिएका छन्। सन् 2023मा आवतजावत गर्ने यात्रुको संख्या गएको वर्षको तुलनामा 30.18% धेरै हो भने कोभिड-19 महामारी सुरु हुन अगाडि सन् 2018को भन्दा 4.5% धेरै हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2023को जनवरी 1 देखि डिसेम्बर 31 सम्म त्रिभुवन विमानस्थलमा 31,460 वटा अन्तर्राष्ट्रिय उडान भएका छन्। उडान संख्या सन् 2022को तुलनामा 29.4% बढी हो भने कोरोना महामारी भन्दा अगाडि सन् 2018को भन्दा 10.76% कम हो। यस्तै अन्तर्राष्ट्रियमा कार्गो सन् 2022मा भन्दा 13.98% घटेर 22,946 टन 377 किलोमा झरेको छ। अन्तर्राष्ट्रिय यात्रुको आवतजावत बढे पनि आन्तरिक आगमन भने घटेको छ। सन् 2023मा त्रिभुवन विमानस्थलमा प्रयोग गरेर 41,50,326 जनाले आवतजावत गरेका छन्। यो संख्या सन् 2022मा भन्दा 7.07% कमी रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ। फिल्म 2 रुपियाँमा समावेश गीत कुटुमा कुटु युट्युबमा सर्वाधिक हेरिने नेपाली गीत बनेको छ। शुक्रबार मध्यरातसम्ममा यो गीतलाई 20 करोड पटक हेरिएको छ। राजन राज शिवाकोटीद्वारा संगीतबद्ध यो गीत सामाजिक सञ्जालदेखि धेरैको ओठमा झुन्डिने गीत बन्यो। पार्टी समारोहदेखि मानिसको निजी जीवनको सेलिब्रेसनमा पनि गुन्जिने यो गीतमाथि विदेशी तथा विभिन्न निकायका व्यक्तिहरूले टिकटक भिडियो बनाएका थिए। गीतले 20 करोड भ्युज प्राप्त गरेपछि संगीतकार शिवाकोटीले यो उपलब्धिको खुसी बाँडेका छन्। उनले फेसबुकमा गीतको शब्द लेखेको चिरकटो पनि सेयर गरेका छन्। नेपाली मौलिक गीत संगीतले संसारभरिका गीत संगीत प्रेमीको मन जित्न सकोस् उनले लेखेका छन्। यो गीतको भिडियोमा निश्चल बस्नेत, स्वस्तिमा खड्का, आसिफ शाह, बुद्धि तामाङ लगायतले अभिनय गरेका छन्। सन् 2017को मे 18मा यो गीत रिलिज भएको थियो।
झापाको गौरीगञ्जमा आदिवासी जनजातिको मौलिक खाना महोत्सव तथा सांस्कृतिक कार्यक्रम सम्पन्न भएको छ। आदिवासी जनजाति महासंघ गौरीगञ्जको आयोजनामा भएको फुड फेस्टिभलमा 5000 भन्दा बढीको सहभागिता भएको बताइएको छ। गौरीगञ्ज माविको खेल मैदानमा भएको फेस्टिभलमा स्थानीय 12वटा जात जातिको मौलिक लोकनृत्य सहितको खानाका परिकार राखिएको थियो। गाउँपालिका अध्यक्ष फुलवती राजवंशीले कार्यक्रमको उद्घाटन गर्दै विकास निर्माण तथा विकास नभएको त्यहाँको मौलिक संस्कृति तथा खानपानको संरक्षणका लागि पालिकाले ध्यान दिने बताउनु भएको छ। आदिवासी जनजाति महासंघ गौरीगञ्जका अध्यक्ष गंगा प्रसाद राजवंशीका अनुसार विभिन्न जात जातिहरूले आफ्नो मौलिक खाना संस्कृति झल्काउने नृत्य तथा आफ्नो परम्परागत बाजागाजा पनि प्रदर्शन गरेको बताउनु भएको छ। हराउँदै गएको खानाका परिकारहरूको संरक्षणका लागि सबैको ध्यान केन्द्रित गर्ने प्रमुख उद्देश्य रहेको उहाँको भनाइरहेको छ। अस्ट्रेलियाको पश्चिम भागमा फैलिएको झाडीको आगलागीबाट बच्न स्थानीयलाई स्थानान्तरणका लागि आग्रह गरिएको छ। जर्मनीको विश्व च्यानल DW का अनुसार शनिबारको आगलागीबाट उत्पन्न अवस्थामा यस्तो आग्रह गरिएको हो। अस्ट्रेलियाको अग्नि तथा आपतकालीन विभागले जनधनको क्षति हुनबाट बच्नका लागि यस्तो आग्रह गरेको हो। पश्चिम अस्ट्रेलियाको राजधानी पर्थबाट 60 किलोमिटरको उत्तरी क्षेत्रमा भएको आगलागीमा 40 स्थानमा झाडीको आगो चलिरहेको बताइएको छ। आगलागी 120 हेक्टर भन्दा ठूलो क्षेत्रमा फैलिएको बताइएको छ। अस्ट्रेलियाको झाडी आगलागी विश्वकै कुख्यात छ। सन् 2019-20 भएको ब्याक समर नाम दिएको आगलागीमा परेर 33 जनाको ज्यान गएको थियो भने कैयौं हेक्टर जमिनमा क्षति पुगेको थियो। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा मधेस प्रदेश, लुम्बिनी प्रदेश र नेपाल पुलिस क्लबले विजयी सुरुवात गरेको छ। काठमाडौँको मूलपानी मैदानमा मधेसले कोशी प्रदेशलाई 7 विकेटले हराएको हो। 118 रनको लक्ष्य पछ्याएको मधेसले 20 ओभरमा 1 बलमा 3 विकेटले गुमाएर भेट्टाएको हो। उसका लागि अनिल कुमार शाहले 54 बलमा 88 रन बनाएका हुन्। यसअगाडि टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको कोशीका अंकित सुवेदीले सर्वाधिक 40 रन बनाए। मधेसका प्रदीप पासवानले 3 विकेट लिएका छन्। शनिबार त्रिवी क्रिकेट मैदान किर्तिपुरमा भएको खेलमा पुलिस क्लबले बागमती प्रदेशलाई 68 रनले हराएको छ। पुलिसले दिएको 283 रनको लक्ष्य पछ्याएको बागमतीले 42 ओभरमा 3 बलमा 214 रन बनाउँदा अल आउट भएको थियो। बागमतीका आशुतोष घिरैयाले 92 र ईशाना पाण्डेले 44 रन बनाएका हुन्। पुलिसका सागर ढकालले 3 तथा करण केसी, रसिद खान र दिपेन्द्र सिंह ऐरीले 2-2 विकेट लिएका हुन्। यसअगाडि पहिलो ब्याटिङ गरेको पुलिसका लागि रसिद खानले सर्वाधिक 106 रन बनाएका हुन्। बलिङतर्फ बागमतीका रिचन ढकाल र सूर्य तामाङले 3 विकेट लिएका हुन्। यसै शनिबार भएको भैरवामा भएको खेलमा लुम्बिनी प्रदेशले गण्डकी प्रदेशलाई 4 विकेटले हराएको छ। गण्डकीले दिएको 112 रनको लक्ष्य लुम्बिनीले 18 ओभर 2 बलमा 6 विकेट गुमाएर भेट्टाएको हो। लुम्बिनीका लागि मिलन गुरुङले 47 रन बनाएका हुन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनुहोला भन्दै भोलि फेरि आउने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।